आमै
हेर त,
लौ
यस्तो बेकार लोकेसन आमा, म त कहाँ कहाँ घुमेर आएको, कस्तो ठाउँ ठाउँ घुमायो नि।
हो र लौ।
ल बस्नु ल ल हजुर, कहाँ हुन्छ हस्, कहाँ म त पछाडि पुगेको यार। पछाडिबाट हिँडेको के म त। तपाईँको लोकेसन त उहाँ माथि डाँडामा देखाएको थियो।
यहाँको कसरी त्यता देखायो होला?
हेर्नु त, म तपाईँलाई देखाउँछु ल। हेर्नु, पठाउको लोकेसन हेर्नुहोस् अब तपाईँले, यो तपाईँको पिकअप गर्ने लोकेसन हो, हेर्नुहोस् त। ओ सरी, माथि डाँडामा छ कि
त्यस्तो नि हुँदो रहेछ त। अनि म यहाँ बसेर गरेको छु।
हेर्नुहोस्, 400 मिटर टाढा छ, हेर्नु त माथि देखाइरह।
कहाँ 241 होला। तपाईँले उसको हान्नुभयो, त्यो ट्याक्सीको हान्नुभयो, यसको हान्नु न।
अब म हेर्नु ट्याक्सीको कति देखाइरहेको छ, हेर्नुहोस्, यो ट्याक्सीको 607 देखाइरहेको छ। यी ट्याक्सीको, यो बाइक हेर्नुहोस्, बाइकको यी ट्याक्सीको कति। अब यति बेला चेकिङ सुरु भयो, अब चिट काट्ने मात्रै काम हुन्छ हौ, सब ट्राफिकले राखिसक्यो। ल यहाँ पनि चेकिङै छ। ल हेलो नमस्ते अनि स्वागत छ सबैलाई आजको मेरो यस नयाँ भ्लगमा। I hope सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। ल आज पनि new day new vlog, Pathao inDrive vlog नै हो। आज अलि चिसो गरेको छ, हिजो रातभरि पानी परेर। मैले चाहिँ राइड पाइसकेको छु यहाँनिर, यो रानीवनदेखि नै हो, कति भन्ने है, जहिले रानीवनदेखि नै पिक गर्छु म। रानीवनदेखि वनस्थलीको लागि पठाउमा राइड आएको छ, एकदम छोटो राइड छ। यता भित्र जानु पर्दो रहेछ हौ, लोकेसन त यतै देखाइरहेको उहाँ होइन वनस्थली। लोकेसन म फर्काउँछु ल। क्युआर तपाईँको राइड चाहिँ 78 त 78 छ, 80 भनौँ न। ल हस्, ल हस्। ल यो चाहिँ पठाउको पहिलो राइड वनस्थलीसम्मको थियो 80को। ल गाइस, मलाई यहीँबाट फेरि सीतापाइलाको लागि, सीतापाइला डल्लो भन्छ, सीतापाइलाको लागि मलाई राइड आएको छ। हेलो हजुर, लोकेसनमै हो? ए ल ल ल, म आइहालेँ। हस् ल। कहाँ सीतापाइला हो आमा? ल बस्नु ल ल जाम है त।
तपाईँलाई के आमै
हेर त,
लौ कस्तो देख्नु पर्यो त्यस्तो उसमा पनि।
धन्न मारेको थियो मान्छेलाई यार। स्कुटी त यति स्पिडमा चलाउने होइन नि त नि,
त्यही त नि, अलिकति चलाउने मान्छेले अलिक ध्यानपूर्वक
अनि त्यस्तो ठाउँमा चलाइरहेको छ भिडभाडमा, अनि स्कुटी पनि त्यति बेसरी चलाइरह यार।
त्यत्रो रहेछ
धन्नै त्यो मान्छेलाई मारेको के।
है। त्यही त नि, किन त्यस्तो गर्नुपर्ने?
यी केटाहरू त के भन्ने के भन्ने।
कति ऊ भएर चलाउने के कस्तो त दायाँ।
मैले जुन बाटो भनिरहेको थिएँ नि आमा, त्यही बाटो आउनु पर्ने रहेछ त।
ए हाम्रो
अब तपाईँले माथि लिएर आउनुभयो नि।
है, ए यहीँ होला।
हजुर ल गाइज, मलाई फेरि पठाउमै राइड आएको छ पुतली सडकको लागि। यता सीता पाइलादेखि है त। पिकअप टाढा छ क्या यार, के छैन, just call her. Hello hello, हजुर लोकेसनमै हो?
लोकेसनमै हो हजुर, कता हो?
ए म सीता पाइलातिर छु, आइहाल्छु, 5 मिनटमै आउँछु ल।
ए हुन्छ, त्यो शुभकामना गेट छ नि, त्यो मार्फा खुकानी देख्नु भएको छ?
हजुर हजुर, मैले देखाएको त छैन, लोकेसन एक्ज्याक्ट छ हजुरको?
एक्ज्याक्ट अलिक छैन क्या, त्यो शुभकामना गेटको गेटमा हुन्छु म भनेर बुझ्नु न।
ए ल हस् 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 ल ल हस् ल हस्, ओके ओके, म आइहालेँ ल हस्।
है ल, छिटो है, म आउँछु।
यस्तो बेकार लोकेसन आमा, म त कहाँ कहाँ घुमेर आएको, कस्तो ठाउँ ठाउँ घुमायो नि।
हो र? ल
ल बस्नु ल।
सीतापाइलाबाट त कति नै लाग्थ्यो र?
लाग्न त धेरै थिएन, तर बाटो चाहिँ एकदम नराम्रो के, बाटो नै सोद्धा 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 आएको म त।
अँ, हुन्छ, यतैतिर साइड लगाइदिनु हुन्छ।
यतै हुन्छ।
हुन्छ सर।
200 छ क्यारे, 200।
हजुर। लिनु त।
हस् thank you. ल यो पनि राइड कम्प्लिट भयो, पठाउकै राइड थियो। त्यहाँ सीता पाइलादेखि पुतली सडक।
आउने र खाना पनि खानु स्ट्याचु म आएँ उता यहाँ क्यान्टिनमा।
यो चाहिँ पुतली सडकदेखि अफलाइन थियो। यता वीर हस्पिटलमा र मान्छे त छ यार, अहिले पछि जानु पर्ला भेट्न शास्त्री। एट
65मा कि 70 दिने बेला छ है सर। म फोनमा भन्दा भन्दा बोल्नै बिर्सेँ कि।
ल ठिक छ ठिक छ ठिक छ ठिक छ, ओके ठिकै छ
जी सर।
ल धन्यवाद। ल हेर्नु गाइस, निकालिहालौँ निकालिहालौँ भनेको भन्दा भन्दै पनि रोक्छ नि त नि, के गर्ने इन्सपेक्टर सर। ल ठिक छ ठिक छ ठिक छ, भनेको भन्दा भन्दै नगरेपछि यस्तै हुन्छ। यसरी रोकिदिने होइन नि त, नरोक्ने भनिसकेपछि हिँडिहाल्ने हो। ल एउटा छ पार्सल आयो, parcel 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 त आयो। हेलो हजुर हजुर, म असन चोकमै छु सर। ल ल, यो कसरी लग्ने हो त? के छ यसमा?
माइक हो, माइक हो।
फुट्न त फुट्दैन नि यो।
खस्यो भने त फुटिहाल्छ नि भाइ, खस्यो भने त फुटिहाल्छ नि।
हजुर त्यही त, राम्रोसँग बाँधिदिनु न,
खस्यो भने जे पनि फुट्छ भाइ।
मान्छेलाई रेडी बस्ने भनिदिनु ल।
रेडी नै छ।
फोन गरौँ, रेडी भनेको छु के अरे।
हजुर म लोकेसनमै छु सर, कता हुनुहुन्छ? ल ल अलि चाँडो आउनु ल, ट्राफिकले मार्छ फेरि। ल ल गाइज, यो फेरि अफलाइन है भोटेबहालको लागि। यता हाम्रो बागबजारदेखि भोटेबहाल 1 किलोमिटर लगभग लगभग 2 किलोमिटर छ। उहाँले चाहिँ म 80 रुपियाँ दिइराखेको छु भन्नुभयो। ल ठिकै छ, ओके भने। ल
खाली भयो हो।
हजुर
कान्ति जानुहुन्छ?
कहाँ हुन्छ हस्।
कान्ति कान्ति
चेन्ज त पुग्दैन होला के अरे, चेन्ज दिनु न।
चेन्ज त मसँग पनि छैन।
100 छैन?
ए 100 त छ, लिनु एकचोटि। कति पुगेन? 60 65 अब।
हजुर 15 रुपियाँहरू दिनु। ल अलि चाँडो गर्नु ल। हस् ल। यो चाहिँ हाम्रो कान्ति बाल हस्पिटलसम्मको अघि छोडेको थिएँ नि त अफलाइन, भोटेबहालसम्म छोडेको थिएँ, त्यहाँदेखि ठ्याक्कै भेटिनु भयो छोड्ने बित्तिकै कान्तिसम्मको 180 अफलाइन थियो पनि। ल 11:15 बजिसकेछ। ल हेरौँ अब है कता के मिल्छ फेरि। ल गाइज, मलाई चाहिँ अहिले इनड्राइभमा पहिलो राइड आएको छ, त टोखातिर जाने माथि गइहालौँ न। ल फोन नलाग्ने हो त। हेलो हजुर, लोकेसनमै हो? ल ल हस् हस्, म आएँ। ल कहाँ, म त पछाडि पुगेको यार। अँ पछाडिबाट हिँडेको क्या म त। ल बस्नु बस्नु। झ्याउ यार, फोन पनि घुमायो, लोकेसन देखायो त।
ए
के भित्र जाने हो?
अँ ए यहीँ रह।
साइड लगाइदिन्छु ल, उल्टा साइड लगाएँ यार। ल ल हस्, thank you. ल यो हाम्रो इनड्राइभको राइड कम्प्लिट भयो। ए त्यो लोकेसनले कहिले लास्ट घुमाउँछ क्या यार। ल गाइस, मलाई चाहिँ पठाउमा राइड आएको छ है, बोनस 12 पाउन्ड रहेछ यार। ल 92को राइड जानुपर्ने चाहिँ कान्छा गुरुङ, जानुपर्ने चाहिँ नेपाल टेलिकम मित्रनगर है। ल ल ल ल ल फोन गरिहालौँ। हजुर लोकेसनमै हुनुहुन्छ? ए ल ल हस् म आएँ। ल पुग्न चाहिँ ठाउँमै पुग्यो यार, लोकेसन त ठाउँमै पुग्यो। तेरे नाम।
पोलियो रोग विरुद्धको आइपिभी खोप अभियान यही जेठ 13 गतेदेखि 26 गतेसम्म सञ्चालन हुँदैछ। तसर्थ 2000। हेलो।
हजुर हजुर, यो सिद्धार्थ स्कुलनिर छु सर म, कता हुनुहुन्छ लोकेसनमै?
स्कुलमा होइन कि यहाँ के अरे यो रोड खनिराखेको देख्नु भएको छ?
खै त त्यो चाहिँ देखिनँ मैले।
त्यो पुल गरिसक्नु भएको?
होइन, सिद्धार्थ स्कुल तपाईँको लोकेसन ठ्याक्कै यहीँ देखाइरहेको छ के अरे,
त्यो त उता अर्कै ठाउँ थियो। नेपाल पुलबाट सिधै आउने कि सिधै आउँदाखेरि यो पुरै बाटोहरू खनिराखेको छ।
नेपाल टार पुलबाट।
नेपाल पुलबाट यता सिधै माथि उता पखालतिर जाने तिर आउँदाखेरि त्यही नेपाल पुलबाट अलिकति आएको फेरि सबैको बाटोहरू खनिराखेको छ, त्यही छ यहाँ।
ए, नेपाल टार पुलदेखि अगाडि हो तपाईँ?
अलिकति अगाडि हो नेपाल पुलबाट सिधै।
हो, ल ल ल ल ल ल। लोकेसन यार के हरामी पनि देखाउँछ हो लोकेसनले पनि यार। अब नेपाल टार पुलमा छु भन्दैछु मान्छे, लोकेसन यता माथिको देखाउँछ यार। तपाईँको लोकेसन त उहाँ माथि डाँडामा देखाएको थियो।
यहाँको कसरी त्यता देखायो होला?
हेर्नु त म तपाईँलाई देखाउँछु ल, हेर्नु पठाउको लोकेसन हेर्नुहोस् अब तपाईँले, यो तपाईँको पिकअप गर्ने लोकेसन हो, हेर्नुहोस् त। ओ सरी, माथि डाँडामा छ कि
त्यस्तो नि हुँदो रहेछ त। अनि म यहाँ बसेर गरेको छु।
हेर्नुहोस्, 400 मिटर टाढा छ, हेर्नु त माथि देखाइरह हुन्छ कि कहिले कहिले।
अनलाइन पनि त्यस्तो पनि हुँदो रहेछ त यार।
ए हुन्छ, अझै भित्र जा भन्दैछ तपाईँलाई। अब मैले तपाईँको यो पिक गरेर त्यही भएर मैले दुईपटक परिसकेँ यो ठाउँमा म यसरी। अब तपाईँलाई यो राइट पिक भयो होइन, म त कता हुनुहुन्छ कता हुनुहुन्छ भन्छु।
एउटै सानो ट्याक्सी लिएर।
के गर्मी हो यस्तो यार। ल ल हस्, राइड is complete. ल यो पठाउको राइड पनि कम्प्लिट भयो। कतिवटा पुग्यो भनेपछि मेरो राइड यता हेरौँ न, यता हेरौँ न, चारवटा राइड मात्रै गरेको छु यार, सातवटा राइड छ। अरू अफलाइन छ एउटा, एउटा चाहिँ पठाउ छ है, अलि शीतलमा जाउँ नै, एउटा इन ड्राइभ छ, बाँकी पठाउ अनि अरू अफलाइन छ। ल गाइस, मलाई फेरि पठाउमा राइड आएको छ, माथि टोखा जानुपर्ने भएछ है। फोन गरौँ त, के हो, why you busy? Hello हजुर, लोकेसनमै हो? ए ल ल हस् म आएँ ल। गइहालौँ, राइड आएपछि के छोड्ने होइन, राइड आएपछि छोड्नु हुँदैन भन्ने कुरा हामीलाई लागिरहेछ होइन। जाउँ जाउँ साथी सँगै जाउँ ल ल। हजुर हजुर हजुर, जाने चाहिँ को? ए ल आउनु आमा आउनु।
मैले त गर्दैन, म त छ साथी तर गर्दैन। बिस्तारै बिस्तारै हो त्यहाँ।
हो त्यही चढ्नु हो, त्यही टेकेर हो आनन्दले।
ल हो, आमा तपाईँ लडिहाल्छ नि त्यसो गऱ्यो भने।
खुट्टा उचाल्न नभएर
उचाल्न कहाँ सक्छ त्यो त डढ्ने मान्छे, त्यसमाथि खुट्टा दुखा।
ए
पख्नु भाइ, मेरो साथो स्कुटरको
ल बिस्तार। ए
1 किलो चाहिन्छ, किन भन्नु न, आधा किलो त कुखुराको मासु त भुट्दै सिद्धिन्छ।
गोलभेडा मरु, आलु मरु,
ल ल जाम जाम।
चौकमा आएर यता यता सिधै जाने, सिधै त्यो खोलिदिन्छ, खोलिदिइहाल्छ।
यहीँसम्म हो नि? कता सिधा? सिधै जान दिन्छ? ल खोल्नु खोल्नु जाने हामी त।
उनीहरूले के थाहा खोल्न बस्छ। यता जाने, यताबाट फेरि अलिक
यता आमासँग रमाइलो लाग्यो मलाई त, यो बाइक चलाएर आएको जस्तो पनि लागेन।
एकदम चिनेको भएर क्या, न त आज झमेलामा पर्थ्यो यहीँ
कुराकानी गर्दै आइयो, रमाइलो भयो जस।
झमेलामा पर्थ्यो नि, बाटो नचिनेहरू आँधीको भरमा हिँड्छन् मोटरसाइकलमा अटोमा, त्यसको दिमाग खराब भयो।
हो त, हो त नि। हेर्नुहोस् त हजुरको छोरीको लोकेसन कहाँ छ कहाँ छ। यी वहीँ छ, गल्फुटारमा चाहिँ
अन्त गोलफुटार भने यहाँ हो बाँसबारी,
बाँसबारी।
बाँसबारीमा उहाँ पहिला त हामीले हेर्दा हेर्दा बाँसबारी फाँडेको हो नि त।
हजुर
त्यो नानथान जानु पऱ्यो भने बाँसबारीमा छ नि, दुईवटा बाँस यस्तो जोडेको थियो, त्यहाँ अन्धकार थियो।
हजुर हजुर।
अहिले आर्मीको क्याम्प बनिएको छ नि, अनि त्यहाँ त चोर लाग्थ्यो, कान काट्न आउँथ्यो अरे क्या गहनाको।
ए ए है, अच्छा, डनर है।
पहिलाको मान्छेसँग पैसा त कहाँ हुन्छ, गहना अलिअलि हुन्छ, कान काट्छ।
ल ल आमा धन्यवाद हजुरलाई है। ल लगाइदियो, लोकेसन मिस्टेक भएको रहेछ है, तर आमालाई चाहिँ बाटो थाहा रहेछ, साह्रै रमाइलो आमा हुनु रहेछ, आफै लिएर आउनुभयो। यहाँ टोखा ग्रान्डीतिरको लोकेसन चाहिँ उहाँ हानिदिनु भएको रहेछ क्या, गल्फुटार।
हजुर
हेरिदिन्छु, एयरपोर्टकै हो।
एयरपोर्ट ठ्याक्कै
DOMESTIC domestic airport,
145-50 होला क्या।
domestic departure airport होइन,
अँ
241।
कहाँ 241 होला? तपाईँले उसको हान्नुभयो, त्यो ट्याक्सीको हान्नुभयो, यसको हान्नु न।
अब म हेर्नु ट्याक्सीको कति देखाइरहेको छ हेर्नुहोस्, यो ट्याक्सीको 607 देखाइरहेको छ। यी ट्याक्सीको, यो बाइक हेर्नुहोस्, बाइकको यी ट्याक्सीको कति देखाइरह। म तपाईँ आफै हान्नु ल, मैले तपाईँलाई गलत भनेको छु भने।
हानिहाल्नु भयो तपाईँ, फेरि म आफै किन हान्नु?
हजुर यो ब्याग खस्ला नि फेरि। ल यो एयरपोर्टको हो, अनलाइन हेरेको 241 देखायो। अङ्कलले ट्याक्सीको भन्नुहुन्छ, ट्याक्सीमा 600 650 देखाइरहेछ। अलि त्यही भएर देखाइदिनुपर्छ, क्लियरली देखाइदिएको एयरपोर्टको डोमेस्टिक एयरपोर्ट। अब जाउँ, जानुहुन्छ कि जानु हुँदैन उहाँको इच्छाको कुरा होइन।
झोला क्या आरो त
यहीँ राख्ने,
कसरी भयो?
यसरी बस्नु अनि काखमा राख्नु।
ए
जाने कहाँ धनगढी?
म नै सुर्खेत
ए आफ्नै गाउँठाउँका हुनुहुँदैछ।
हो। हजुर कहाँ?
म चाहिँ सुदूरपश्चिम कैलाली,
ए पहिला अर्को
अनि म चाहिँ नेपाल। हजुर पहिलाको सल्यान।
कल्याण, अहिले कैलाली।
हजुर अहिले कैलाली।
ठिक छ, जय हो।
अनि म नेपालगञ्ज बसेर पढाइ मेरो उतै नेपालगञ्ज।
ए
एयरपोर्टभित्र प्रवेश। ट्याक्सी पनि कति धेरै जान्छन् यार। ल
ए।
ल गाइस, यो एयरपोर्टको राइड ग्रान्डीबाट।
जिल्ला गर्ने
हजुर टाइम ठिक्क छ, ठिक्कै रहेछ।
ढिलो हुने।
हस् हस्, ल धन्यवाद अङ्कल, ल शुभ यात्रा हजुरको। यो चाहिँ हाम्रो थियो एयरपोर्टको राइड थियो होइन, के भन्छन् जान लागेको एयरपोर्टको राइड थियो। हो त नि, हो त एकदमै एयरपोर्टको राइड थियो है। ग्रान्डीदेखि अनलाइन हेरेको, अफलाइनै हो, अनलाइन हेरेको 240 देखाएको। अङ्कलले ट्याक्सीको, तपाईँले ट्याक्सीको हेर्नु हो भने भन्नुहुन्छ यार, अनि पछि ट्याक्सीको रेट देखाइदिएँ 650 700 देखाएको थियो र अनि पछि विश्वास मान्नुभयो। ल अब यतै अनलाइन बस्ने हो, यतातिर अब हेरौँ अब के कस्तो राइड मिल्छ। खाना खाएको छैन अहिलेसम्म यार, अब हो यार उतातिरको मिलोस् आफ्नो बालाजुतिरको मजा हुन्थ्यो है त। ल लगायत पर्छिन मानन्तर। ल मलाई उता कुलेश्वरतिरको राइड आएको छ, म चाहिँ राइड लिएर जाँदैछु है गाइस। पठाउको राइड हो, दिल्ली बजारदेखि कुलेश्वर। कुलेश्वर भनेको त्यो काली, ओए हेलो हेलो हुला कार्यालय, ल हस् हस् म आएँ। ल हुला कार्यालयको अपोजिट। बडी नाजुक है मंजिल मोहब्बत।
बसन्तपुर दरबार कति लिने अनि गइहाल्यो।
म अनलाइन छ मेरो, अब बुक छ, हजुर बुक छ।
ए
ल
कुलेश्वर जाने होइन त? बस्दा हुन्छ नि ल।
ल कहाँबाट हाल्ने त यार, यसरी हालिदिउँ होइन।
यताबाट झऱ्यो क्या। हुँदा कति भयो?
130। तर
धन्यवाद।
ल ल thank you. यो चाहिँ दिल्ली बजारदेखि कुलेश्वरसम्मको राइड पनि कम्प्लिट भयो। यार मैले त खानै खाएको छैन यार, पानी पनि खाएको छैन अहिलेसम्म। हत्तेरिका टाइम पनि 2:30 बजिसकेछ हौ। हट अब हिँड्छु यार घरतिर, एकछिन ब्याट्री पनि सक्यो, चार्ज पनि गर्नुपर्छ। ल गाइस अब चाहिँ राइड उतैको मिल्यो भने मिल्यो, नत्र भने म चाहिँ अब सिधै घरतिर लाग्छु है त। मैले खाना पनि खाएको छैन, घर पनि बालाजुतिर हो, घर पनि कोठा बालाजुतिर हो। अब चाहिँ म लाग्छु होइन, अब हेरौँ राइड मिल्यो भने मिल्यो, नत्र भनेपछि अब खाना खाएरै पछि एकछिन रेस्ट गरेर निस्किन्छु है त म। ल